जति काम गरे पनि कसैको मुख हँसिलो छैन, जहिले पाउरोटी फुल्लिएको जस्तै फुल्लिन्छ। त्योभन्दा पहिले स्वागत छ सम्पूर्णलाई आजको छोटो भ्लगमा। अनि आज चाहिँ मौसम खुल्ला थियो, अनि त्यही भएर मैले भिडियो बनाउने मुड पनि बनाएँ। अनि मान्छेहरूले चाहिँ कसरी भिडियो बनाउँछ I don't know होइन, मोबाइल समाइदिने मान्छे पनि हुँदैन, अनि मोबाइल पक्रिदिन भनेर भन्न पनि कसैलाई पनि आँट आउँदैन होइन। अब सङ्घर्ष गर्दैछु भनौँ होइन। आज चाहिँ बिहानै मैले खाना बसाइसकेको छु। तरकारी के बनाउने होला भनेर एकछिन बोर्ड मिटिङ बसेपछि चाहिँ अनि निष्कर्षमा आलु र गुन्द्रुक पकाउने निर्णय आयो। त्यसपछि चाहिँ मैले ल न त हुन्छ भनेर मैले तरकारी बनाउन लागेँ है साथीहरू। सुरुमा तेल हालेँ, त्यसपछि जिराहरू फुर्याएँ, त्यसपछि खुर्सानी हालेँ, त्यसपछि चाहिँ अनि आगो दन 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 बालेर मैले चाहिँ आलु हालेँ साथीहरू। खासै त्यस्तो पर्फेक्टली बनाउनु चाहिँ आउँदैन, तर काम चलेकै छ क्यारे होइन। अहिलेसम्म सबैले खाएकै छ, मिठो भए पनि नमिठो भए पनि। मलाई चाहिँ फेरि जे पनि मिठै लाग्छ, नुन लागे भयो साथीहरू। त्यसपछि साथीहरू मैले नुन बेसारहरू सबै हालेँ है। त्यहाँपछि ओल्ट्याङ पल्ट्याङ ओल्ट्याङ पल्ट्याङ गरेर चाहिँ आलु पाक्ने बनाएपछि चाहिँ मैले धोएर राखेको गुन्द्रुकलाई हालेँ। अनि फेरि सम्झेँ कि ओहो, गुन्द्रुकमा त रातो रातो टमाटर हाल्न पाए कति अमिलो कति मिठो हुन्थ्यो भनेर सोचेँ। त्यसपछि म चाहिँ टमाटर खोज्नको लागि बारीतिर गएको साथीहरू। बारी फेरि यति टाढा छ कि दुई पाइलोमै पुगिन्छ, तर अनि पाकेको छ कि छैन भनेर मजाले हेरेको कि साथीहरू, कतै पनि पाकेको छैन। टमाटर चाहिँ लटरम्मै फलेको छ होइन। के साह्रो धोका दियो हो हाम्रो टमाटरले। हुन त जाडो मौसमै छ, त्यही भएर पनि होला होइन। त्यही भएर चाहिँ म निराश अनुहार लिएर फर्केँ साथीहरू। अनि चलाएँ, कसरी मिठो बनाउने होला त भनेर सोचेँ होइन। अनि जहिले भिडियो बनाएको बेलामा चाहिँ मेरो तरकारी चाहिँ नमिठै हुन्छ, खल्लै हुन्छ। आज चाहिँ जसरी हुन्छ मिठै बनाउँछु भनेर चाहिँ मैले यताउता गरेर यसो झोलसोल हाल्दाखेरि चाहिँ अनि यसो पिठो सिठो हालेर बाक्लो बनाएँ साथीहरू। त्यसपछि त के चाहियो र, एकदम मिठो थियो, जिब्रोमै छुट्यो भनेर भन्दै थियो सासु आमाले। आफ्नो लागि खाना सब्जी त पाक्यो, अब छोराको लागि के पकाउने त? हेर्नुहोस् त साथीहरू, फेरि आयो अर्को काम। अब आफूलाई मात्रै खाएर भएन, छोरीलाई पनि खुवाउनै पऱ्यो होइन। त्यही भएर चाहिँ मैले लिटो बनाउन थालेँ साथीहरू। लिटो चाहिँ म घरमा नै बनाउँछु साथीहरू, चामल भुटेर अनि अलिअलि बदामहरू यताउता हालेर बनाउने गर्छु। अनि कहिलेकाहीँ चाहिँ सोच्छु ला मेरो छोरालाई चाहिएको जस्तो प्रोटिनहरू पाएको छैन कि भनेर। फेरि अर्को मनले भन्छ कि आ यतिको त कतिले पाएको छैन भनेर सोच्छु अनि चित्त बुझाउँछु साथीहरू। ला मेरो छोरो लड्यो। भिडियो एडिट गर्नु पनि हेर्नु न के साह्रो हो, मान्छेहरूले कसरी भिडियो बनाएर कसरी भिडियो एडिट गर्छ होला हौ बच्चासँग। म त एकछिन पनि नसकेँ साथीहरू। त्यसपछि साथीहरू म चाहिँ मेरो छोरालाई लिटो लिएर गएँ। मेरो छोरो चाहिँ बिहानदेखि भोकै छ, बसिरहेको छ, कति क्युटी पाइ भएर। त्यसपछि साथीहरू मैले खुरुखुरु मेरो छोरालाई लिटो खुवाएर सकाएँ। हेर्नलाई त उसकै बाउलाई राखेको नि, तर के गर्ने हेर्नु न, सु गरेको ओरेको पनि हेरेन छ, सबै सु गरेर कतिखेरदेखि कस्तो गरी बसिरहेको रहेछ। त्यही भएर कट्टु पनि खोलिदिएको। फेरि नोरिजिनको बाबाले चाहिँ के आविष्कार गर्नुभयो, के आविष्कार, ल भिडियो बनाउँछु नि त भनेर बनाएको। अनि यसरी धागो फुत्त खोल्दा चाहिँ घुम्थ्यो अरे होइन, तर मैले भिडियो बनाउने बेला चाहिँ घुम्दैन क्या, क्या बिल्ला भइदिरहेको। यस्तै हुन्छ क्या साथीहरू कहिलेकाहीँ भिडियो बनाउने बेला। छोरोलाई लिटो खुवाएर यताउता गरेर हँसाएर खेलाएर सुताएपछि चाहिँ म आफ्नो कपडाहरू धुन थियो। छोरोको फेरि एकैछिनमा कति धेरै कपडा हुन्छ, अहिलेसम्म त बरु एकै ठाउँ बस्छ, यताउता खासै हिँड्दैन। पछि पछि झन् के गर्ने होला साथीहरू, कति धेरै कपडा हुन्छ। अनि मैले चाहिँ टन्नै कपडाहरू धोएर सुकाएँ। के गर्ने, ढाड यति दुख्छ, त्यो पनि सी सेक्सन गरेर अब बाबु पाएको नि त, त्यही भएर झन् धेरै दुख्ने भइसक्यो, भइरहेको छ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ कमेन्ट गर्नु होला है त। मलाई चाहिँ एकदमै ढाड दुख्छ, ढाड दुख्ने समस्याले नै अब जिन्दगीभर गाल्ने भयो जस्तो लाग्छ। के गर्ने साथीहरू, गाउँघरमा बसेपछि काम गर्नै पर्यो, बाबु हेर्नु पर्यो, बाबुको लुगा हुन्छ, यताउता घरको कामहरू हुन्छ होइन, खानापिना बनाउने यताउता, यस्तै गर्दै अब दिनहरू बितिरहेछ मेरो चाहिँ। अब त्यस्तो खासै केही उपलब्धिहरू चाहिँ छैन होइन। अनि अब चाहिँ म प्रायः आफू नै खुसी हुन थालेको छु होइन, आफूभित्र खुसी खोज्न थालेको छु, आफैभित्र रमाउन थालेको छु भन्दा हुन्छ होइन। आफै यसो भिडियो सिडियो बनाउँदा चाहिँ मलाई एकदमै सन्तुष्टि, एकदमै रमाइलो लाग्छ, त्यही भएर पनि भिडियो बनाउने गर्छु साथीहरू। तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने आशा पनि छ। अनि साथीहरू यस्तै छ जिन्दगी, के छ र आज मरे भोलि दुई दिन भने जस्तै हो होइन। त्यही भएर जिन्दगीमा चाहिँ खुलेर हाँस्नुपर्छ, रमाउनुपर्छ भन्ने लाग्छ। नुहाएर आउँदा पनि बाबु उठेकै रहेन रहेछ। अनि म चाहिँ एकदम ह्याप्पी भएँ होइन। ल नि त यसो स्किन केयर पनि गरिदिउँ, हामीलाई पनि कहाँ कालो भएर बस्न मन लाग्छ र भनेर सनस्क्रिन किन्न गएको होइन। म सनस्क्रिनको भाउ सुनेरै म त झन् कालो निलो भएँ साथीहरू। के विधि भाउ बढेको हो, के विधि भाउ बढेको हो, यो गर्मी मौसममा यसो घामबाट जोग्यौँ भन्ने त हामीलाई पनि रहर लाग्छ नि, हामीलाई पनि गोरी राम्री चिटिक्क भएर हिँड्न त मन लाग्छ नि, तर के गर्ने, सनस्क्रिनको भाउ सुनेर ओ my God के भएको हो त्यस्तो अचम्मै। अनि त्यसपछि साथीहरू मैले पनि।
यसो नक्कल पारेर त के भन्नु है, मेरो चाहिँ रियल फेस चाहिँ यस्तो छ है साथीहरू। मान्छेहरू अब इफेक्टमा हेरेर चाहिँ, फिल्टरमा हेरेर चाहिँ "ओ my God, तिमी कति फ्युची, कति क्युटी, वाउ" भनेर म्यासेज पनि गर्छ क्या कतिजनाले। अनि तिमी भन्छ है, 15 वर्षको भाइले पनि तिमी भनेर म्यासेज गर्छ क्या। ओ my God, म त के भनेर होइन। अनि मेरो फेस चाहिँ फेरि यस्तो छ। अनि यसो ल नि त, मेकअप सेकअप त के भन्नु है, यसलाई मेकअप भन्छ र साथीहरू? कमेन्ट गर्नु होला है त। मलाई चाहिँ अनि टिका लाउनु चाहिँ एकदम मनपर्छ, रातो अथवा कालो टिका चाहिँ एकदम मनपर्छ। अनि लिपस्टिक लाउँछु कि साथीहरू, तर मैले चाहिँ फेरि पुछिहाल्छु क्या, धेरै भयो जस्तो लाग्छ। अनि अलि लाज लाज पनि लाग्छ क्या साथीहरू, त्यही भएर म चाहिँ लिपस्टिक लाउँछु अनि हल्का हो कि हो कि जस्तो मात्रै गर्छु साथीहरू। अनि यो चाहिँ मेरो फाइनल लुक यस्तो देखेँ है म चाहिँ। अनि यसो छोरो सुतेको बेला दुई तिनवटा टिकटक पनि बनाइहालेँ होइन। अनि यो चाहिँ मैले कुन गीतमा बनाएँ होला, कमेन्ट गर्नु होला है त साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, see you next video, bye bye.